असर 15 जस्तो लागिरहेछ मलाई त।
गाउँतिर कतिको रोप्नुहुन्छ सर?
गाउँघरतिर त आली लाएर हिँडिन्थ्यो, रोपिन्थ्यो। लौ
मारियो ख्याल गर्नु ल। भयो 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 भयो, पुग्यो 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 पुग्यो। शाबास शाबास, आने आने।
असार 15 रमाइलो मेलामा नाच्दै गाउँला भेट भएको बेलामा दिउला चिनो युके लन्डनको मायासँग झन् टाढा भए नि ख्याल राखे है बाचा बन्धनको।
आउनु दुईजना त आउनु। सुमन सर, ओ सुमन अलिअलि हानिहाल्छ नि यार, अलिअलि हान्नु पऱ्यो नि यार। आउनु, अलिक मिलेन क्या, फेरि मिलेन क्या अलिकति।
फोटो नि खिच्नु है।
ल ल आउनु सर, आउनु त। यता हाम्रो गायकज्यूलाई हान्नु, गायकज्यूलाई।
ल
ल ल ओ सुमन सर आउनु। ल ल, हाम्रो चर्चित गायक शितल गुरुङ र यता सिताराम परियार हुनुहुन्छ है। ल है, सबैजना ख्याल गर्नु ल। ल है, ल है, सबैजना ख्याल गर्नु ल। ल है, भयो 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 भयो, पुग्यो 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 पुग्यो।
भयो भयो पुग्यो पुग्यो।
सर सबैजना नमस्कार हजुर दुवैजनालाई।
एकदम नमस्ते नमस्ते, एकदम रमाइलो भइरहेछ है।
कस्तो लागिरहेको सर, हिलो खेल्दै हुनुहुन्छ?
आज चाहिँ हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समिति सुन्धारा समितिको चाहिँ यो 12औं रुपाई दिवस हो। एकदमै रमाइलो भइरहेछ है आज चाहिँ।
सरको युके बसाइ कस्तो भयो सर?
युके बसाइ समग्रमा मेरो एकदमै रमाइलो भयो।
ए कहिले फर्किनुभयो सर नेपाल?
म चाहिँ जेठको 14 गते आइपुगेको हो। सर्वप्रथम चाहिँ हाम्रो गोर्खा जिल्ला गुरुङ समाज युकेका अध्यक्ष टेकमान मामा लगायत सम्पूर्ण कार्य समितिलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ युकेसम्म चाहिँ अब भनौँ न युकेमा टेकाएर चाहिँ मलाई चाहिँ आफ्नो प्रस्तुतिहरू चाहिँ विभिन्न ठाउँहरूमा देखाउने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु गोर्खा जिल्ला गुरुङ समाज युकेका अध्यक्ष अनि सम्पूर्ण के अरे सम्पूर्ण पदाधिकारीज्यूहरू।
आज असार 15 सर, मजाले खेतमा मजाले हिलो खेल्दै हुनुहुन्छ सर, कस्तो लागिरहेको सर?
आज जे होस् धेरै भएको थियो हिलो नखेलेको, पोहोर पनि खासै खेलिएन, तर यसपालि चाहिँ यस्तो रमाइलो भइरहेछ एकदमै।
धान कतिको रोपिन्छ सर गाउँघरमा?
गाउँघरमा धान त पहिला पहिला त रोपिन्थ्यो, रोप्ने भन्दा पनि म चाहिँ बढी गोरुहरू साल आउने होइन त्यस्तो गरिन्थ्यो, बाउसे यताउता गरिन्थ्यो।
सीताराम सर कस्तो लागिरहेको हजुरलाई?
असर 15 जस्तो लागिरहेछ मलाई त।
गाउँतिर कतिको रोप्नुहुन्छ सर?
गाउँघरतिर त आली लाएर हिँडिन्थ्यो, रोपिन्थ्यो। लौ
मारियो क्यामेरा बचाउनै गाह्रो पऱ्यो कि यहाँनिर। सर असार गीत गाइदिनु न एउटा ल हजुरहरू। ल आउँदैन, युके लन्डनको, युके लन्डनको। ल भयो भयो, ठिक छ, भयो भयो भयो। असार 15 भए राम्रो हुन्थ्यो है। गीत गाउनु लाग्नु। हजुर हानिहाल्छन् फेरि हामीहरूले।
हे असार 15 रमाइलो मेलामा नाच्दै गाउँला भेट भएको बेलामा दिउला चिनो युके लन्डनको मायासँग झन् टाढा भए राखे हाई बाछा बन्धनको। Thank you.
माया चाहिँ युके लन्डनको भए पनि तर देशमा यो रोपाइँको चाहिँ याद आउँदो रहेछ होइन?
एकदम एकदम यो भनौँ न, हामी जति पनि नेपालीहरू देश विदेशमा छरेर रहे पनि आफ्नो नेपालको झल्को चाहिँ एकदमै आउँछ। मलाई पनि जोस युकेको 5.5 महिना 6 महिनाको भनौँ न त्यो अवधिमा चाहिँ मलाई पनि गाउँहरूको याद यति धेरै आएको थियो, कहिले चाहिँ नेपाल गएर चाहिँ होइन यसरी साथीभाइहरूसँग चाहिँ रमाइलो गरौँला भन्ने एकदम आएको थियो। त्यस्तै सबैजनालाई पक्कै पनि आफ्नो गाउँहरूको चाहिँ रमाइलो पक्कै पनि आएको होला भन्न चाहन्छु।
आज बौसे गर्नुभयो
आज बाउसे भन्दा पनि अब रोप्ने भनेर छिरेको यस्तो हिलै हिलो बनाइदियो सुरुमै।
रोप्ने भन्दा नि हामी बाउसी गरेर छिर्यो भने रोप्नु रोपार्ने हो नि।
रोपारले होइन, सही भन्नु। कतिको जस्तै बचपनमा पनि त गर्नुभयो होला यस्तो रोपाइँ होइन, के फरक पाउनु भएको छ अहिले बुढेसकाल त नभनौँ होइन, अहिलेको रोपाइँ र
बचपनमा त धेरै गरियो नि। बचपनमा त बाउसे होइन सा लगाउने, बिउ बोक्ने धेरै गरियो।
बिउ बोक्ने
अहिले गाउँको रोपाइँ र अहिले काठमाडौँमा जुन यो महोत्सवको लागि गरिएको रोपाइँमा के फरक पाउनुभयो?
गाउँको रोपाइ र यो चाहिँ अब अलिकति फरक छ, किनभने गाउँमा चाहिँ अब बिहानदेखि बेलुकासम्म चाहिँ एकदम होइन निरन्तर आफ्नो काममा चाहिँ खटिनु पर्थ्यो भने यो चाहिँ एकछिनको क्षणिक रमाइलो हो नि त, त्यही भएर यो अलिक छुट्टै मजा छ, हल्का रमाइलो छ।
हल्का रमाइलो होइन? हस्, धन्यवाद।
Thank you, thank you, thank you. मेरो जिउ खेतालालाई पुगेन यता पिउ तारासँगै जुन बिर्स्यौ कि मायाले मैले आएको।
हो हानु हानु, उहाँलाई फोकस गरौँ त, उहाँलाई हानु हानु। ए त क्यामेरा आउँदैन,
सम्मान गर्दै आजको यो औपचारिक कार्यक्रम यही समापन भएर अब अनौपचारिक रूपमा हामी दोहोरी गाउनेछौँ, रमाइलो गर्नेछौँ, गीत गाउनेछौँ यहाँहरूसँगै भन्दै यो औपचारिक कार्यक्रम यही समापन गर्ने अनुमति चाहन्छु र समापन भएको घोषणा पनि गर्न चाहन्छु। धन्यवाद।
मैले राख्दै थिएँ त, अब त्यो ढिलो आउनुभयो यार, त्यहाँ जानै पाइएन, म के भन्नु। ओ आने आने शाबास, शाबास, आने आने सर यार तपाईँ भएन यस्तो यार सर यार, हानु हानु ल ल ल।
लगायतका सम्पूर्ण पदाधिकारी एवं सिङ्गो कार्य समिति,
ए हाम्रो पत्रकार सरलाई हान्दिनु त, त्यता नै हान्दिनु न।
राष्ट्रिय लोक तथा मातहतका 9वटै समितिका अध्यक्षज्यूहरू एवं प्रतिनिधिज्यूहरू, त्यस्तै गरी हामीलाई सहयोग
हाने हाने
नेपाल, युसिका गुरुङ, राम गगनज्यू, गुल्मी एकता समाज, विनोद श्रेष्ठज्यू, रातोपाटी न्युज.com, प्रकाश गौतमज्यू, A1 tailoring centre, आशिमला तमु समाज, रामानुज अधिकारीज्यू, उत्तम बहादुर अधिकारीज्यू, सुब्बा गुरुङज्यू, सुमन गुरुङज्यू, सनी विश्वकर्माज्यू, नवीना घिसिङज्यू, अञ्जना राणाज्यू, सुदीप
जानु न हजुर, हिलो न खेल्न त हुँदै भएन भने जानु त। सब हामीहरू त बसे, हामीहरूलाई हान्दिनु न, हिलो हान्दिनु न, जानु हजुर, नहानेर रमाइलो न, जानु न, जानु जानु। त्यहाँ सब त बसे दिदीबहिनीलाई हान्दिनु त,
विवेक धितालज्यू, अमरबहादुर थापाज्यू,
जानु त सर, हामी सबै खिचेर आऊँ, सबलाई हान्दिनु त, जानु त।
रविन मोक्तानज्यू, निराजन घिमिरेज्यू ग्रहण गर्नु अनुरोध गर्दछु।
ओ मिजु, ओ मिजु, जानु पऱ्यो क्या हजुर यार।
सुजन प्रधानज्यू, गोविन्द गुजरज्यू, एके सापकोटाज्यू। अब हामी